नवराज सुवेदीदेखि लिएर राजेन्द्र लिङ्गदेलदेखि लिएर कुनामा लुकेर बस्ने त्यहाँ उपस्थित हुने पशुपति शमशेर राणादेखि लिएर कमल थापादेखि लिएर सबै।
हो, तर यी सबै राजावादी हुँ भने झुन्ड र पार्टीले एक हुनुपर्दैन राजा ल्याउनुलाई।
होइन होइन, किन भन्ने यो त 10 चोटि प्रश्नै गर्नु पर्दैन नि, भनिहालिने अघि भने फाइदा नभए हुँदैन, नभए आउँदैन राष्ट्रमा त के को फरक? मिल्न सक्दैनन्, राजाको पनि क्षमता छैन जुटाउने भने आउँदैन, यसै गरी जान्छ गणतन्त्र, के को डर? डराउनु हुन्न। रोड म्याप चाहियो, रोड म्याप चाहियो भनेर राजावादीले भनेको छ।
एजेन्डा चाहियो भने
यो त लाज नभए तिमीहरू चाहिँ पानी मरुवा हो, किनभने राजाले दिया छैन, तिमीहरू देऊ न, हामीले राजा यस्तो खोज्या हो, राजा जस्तो आयो नि हामीले राजा भए पुग्छ भने के भने त? नभए तिमीहरू भन न, राजाले भनेको छैन हाम्रो चाहिँ यस खालको राजा चाहियो भनेर तिमीहरू बनाऊ न।
सुवेदीजीलाई जुन संयोजक बनाइयो त्यसमा असन्तुष्ट पक्ष पनि देखियो। राजेन्द्र लिङ्गदेन अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी, केशवबहादुर विष्ट पहिला पूर्व राजाको पालामा मन्त्री, अब आज फेरि डाक्टर जगमोहन गुरुङले भन्दै हुनुहुन्छ उहाँले इनकेस सक्नुभयो भने म छु भन्नुभयो, भनेको उहाँलाई नै समर्थन गरेको पनि देखियो तत्काललाई।
कमान्डर भनेर काहीँ भनेको छ? संयोजक भने यिनीहरूले खसाल्नलाई भने होइन, गणतन्त्रवादीले कमान्डर अब उहिलेको मान्छेले अरूले मानेनन् भनेर
त्यसो भए केशरबहादुर विष्टले किन मानेन त? त्यसो भए उनी त राजाको पालामा मन्त्री भएका मान्छे हुन्।
होइन, थाहा छैन, होइन म आफैलाई थाहा छैन, होइन
उहाँले भन्नुभयो श्रीपेच त त्यागेर राजा हिँडे, म किन बस्छु पदमा भन्नुभयो उहाँले त, अनि हिँड्नुभयो।
होइन होइन, तर होइन तपाईँले राम्ररी हेर्न भएको रहेछ, तपाईँ पत्रकार भइकन भनेर तपाईँले मैले यो भन्नै पर्ने छ।
उहाँ रिसाउनु भएको छ जे होस्,
धेरै जसो मैले प्रश्न सोध्नेलाई काउन्टर क्वेसन गर्दिनँ, त्यहाँ भने मैले पनि सुनेको छु, यही दुई कानले नै, मेरो उमेरले भए पनि म दुइटै कान सुनेको छु। म त्यसमा बस्दिनँ, तपाईँहरूले बोलाउनुहोस्, छलफलमा म हुन्छु, यसमा अरूमा होइन भने अहिलेको छिनोफानो कतातिर जाने स्पष्ट रूपमा भएर राम्ररी राजनीतिक वातावरण अगाडि गएन यो भनेदेखि सङ्लिएन अर्को 5-7 महिना 8-10 महिनासम्म भने व्यक्ति हत्याको चरण सुरु हुन्छ नेपालमा।
सहमत त्यस्तो हुनसक्छ, रक्तपात हुने स्थिति हुन्छ यहाँ भनेको त्यति बेला कु गरेर आएको राजा अब आउँदैमा देश समृद्धि भइहाल्छ त भन्ने एउटा प्रश्न छ नि त्यसमा।
त्यस्तो हुनसक्छ। होइन, व्यक्ति हत्या भनेको छु, बाँकी 35 वर्षसम्म समृद्धि ल्याउन नसके यो शेरबहादुर देउवाले चाहिँ ल्याउँछन्। अब वार्की पार होस् आम नेपालीलाई, राजाको पुनर्बहाली भए पनि ठिक, भएन यिनीहरूलाई भयो भने अर्को आउँछ, दुःख पाउँछन् अर्को जेनेरेसनले।
कि वार कि पार,
किन चुप लाएर यसै स्थिर त हुँदै हुँदैन, बस्दै बस्दैन। यो मूर्ति चोर यस्तो चोर भन्ने नालायकहरूलाई 2 लात मुखैमा हान्नुपर्छ। अरूमा के गर्नु,
अथवा भारतको चाहना बमोजिम देशमा भारत राजा आउन सक्छन्?
भारतीयहरूले यिनीहरूका नेताहरूलाई बाई the way त्यहाँ उनीहरूले भिडियो खिचेर राखेको छ, हनी ट्र्याप भने त्यही त हो नि, राखेको छ। यिनीहरू जानी मस्त यहाँ चाहिँ आयो भनेर ङिच्च दाँत हालेर त्यहाँ राखेको छ। यिनीहरूलाई परिआयो, अन्तिममा परिआयो भने यिनीहरूलाई त्यो ब्ल्याकमेल गर्ने हो। पुष्पकमल दाहाल त के जाने, त्यही उहाँ रामपुरमा पञ्चायतको ले दिएको हन्डी खाएर पढाइ हुनु उनले चाहिँ। यहाँ हाटनातामा को कसले भाउजू राख्यो, कुन चाहिँ ठुलो नेताले सबलाई कण्ठ छ। ऊ बेलामा बसन्त शमशेरको निवासमा के के भएको थियो, के के लीला भएको थियो, नेपाली कङ्ग्रेसको 2/3 सरकार 16 सालमा भयो भने त थाहा होला नि त, भनिरहनु पर्छ। यही पुष्पकमल दाहालको परिवारमा नै हेऱ्यो हुन्छ, हेऱ्यो भने अब उनको छोरो र अर्को कार्यकर्ता हिमाल चढ्न गएको के के चढेर आयो थाहा भएन, विवाहित महिला, अनि छोरोलाई त्याग्ने त कहाँ कहाँ फेरि ल्याएर आएर दुईवटा बुहारीलाई एउटालाई जबरजस्ती डाइभोर्स गराउन लायो भन्ने छ नि त, व्यापक रूपमा छ नि त होइन। तिमीलाई सत्ता बाहिरै रहेर पनि समर्थन गर्छु देउबा ओली, यो ज्ञानी चोर मूर्ति चोरलाई कारवाही गर त भने हुन्न।
खरेलज्यू स्वागत छ कता टिभीमा।
हजुर धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। यो बिचमा हजुरले हामीले देख्यौँ फागुन 25 गते राजा पोखराको एक महिना लामो बसाइपछिको काठमाडौँ ओर्लिँदाखेरिको जुन स्वागत कार्यक्रममा उनले ठुलो जनसागर देखेर उत्साहित भएर गाडीमाथिबाटै हात हल्लाएर त्यो स्वागतलाई स्वीकार गरेपछिका क्रिया प्रतिक्रिया हेर्ने हो भने यहाँ अहिलेका लोकतान्त्रिक गणतन्त्रवादी हुँ भन्ने पार्टीका उच्च नेताहरू प्रचण्ड, ओली, काङ्ग्रेसका शीर्ष नेताहरू आत्तिएको त्यही विषयमा पटक पटक कुराकानी गरिरहेको अवस्था भइरहेको स्थितिमा राज संस्थावादी राजालाई नै ल्याउने हिसाबको आन्दोलन सुरु गर्ने हिसाबमा मोर्चाबन्दी बनेका छन्। हिजो जुन भोजन गृहमा भएको मोर्चाबन्दीमा सुवेदीजीलाई जुन संयोजक बनाइयो त्यसमा असन्तुष्ट पक्ष पनि देखियो। राजेन्द्र लिङ्गदेन अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी, केशवबहादुर विष्ट पहिला पूर्व राजाको पालामा मन्त्री, अब आज फेरि डाक्टर जगमोहन गुरुङले भन्दै हुनुहुन्छ उहाँले इनकेस सक्नुभयो भने म छु भन्नुभयो, भनेको उहाँलाई नै समर्थन गरेको पनि देखियो तत्काललाई। अब आखिरी राजा त ल्याउनै छ उहाँहरूलाई हेर्दाखेरि, तर यो स्थितिले गर्दाखेरि तपाईँलाई के लाग्यो अहिले बताइदिनुहोस् न यहाँबाट।
सामान्यतः जसले पनि भन्ने एकदम खाँटी गणतन्त्रवादीले पनि मिल्यो भने जुन शक्ति पनि अलिक बलियो हुन्छ भन्ने सबैले बुझ्या हो, त्यो दोहोऱ्याइरहनु परेन।
राजा नेतृत्वको झगडा पर्छ यिनीहरूमा, टाइम टाइममा खिचातानी छ भनेर बुझेर नै नवराज सुवेदी चाहिँ होलान् कि, किनभने उमेरको हिसाबले वरिष्ठ छन्। हो, राजा महेन्द्रदेखिकै पाला हो, उनले काम गरेका, राजा वीरेन्द्रको टाइममा पनि गरे हो, राप्रपाको सदस्य पनि हिजोका मितिसम्म थिए। अब संयोजक बनाएपछि उनले साधारण सदस्य पनि छोडे हिजोदेखि, होइन।
एकदम छोडे।
अब धेरै जसो गणतन्त्रवादीहरूले विरोध गर्नु चाहिँ अनि र यो त तुलसीगिरी जस्तो हुन्छ, यहाँ हुन्छ भन्ने उनीहरूले चाहिँ त्यो खसाल्नलाई, वास्तवमा गणतन्त्रवादीहरू त यो खिचातानी राजावादीहरूको भएकोमा त मनाउनुपर्छ, एकदम सेलिब्रेट गर्नुपर्छ नि, होइन।
हो।
अब त्यसै त कमजोर, अब त राजावादीहरू त्यो जति भएका झुन्डहरू पनि टुट्दैछन् फुट्दैछन् भनेर भएको जुङ्गा पनि नभएको जुङ्गा पनि ताउलाएर बस्नुपर्ने नि त। तर त्यसो त भएको छैन, आत्तिएका छन्। अब खास राजवादीहरू चाहिँ अलिकति खिन्न छन्, यिनीहरू मिले हुन्थ्यो एक स्वर भनेर। राजा ज्ञानेन्द्रले यिनीहरूलाई मिलाउन गाह्रो भन्ठानेर नै नवराज सुवेदीलाई दिएका संयोजक बनुन् भन्ने आशय मात्र हो है। उनले कसैलाई आफ्नै ठाडो आदेश दिएको चाहिँ छैन। उनी निकटकाले संयोजक उहाँ बन्यो भने राम्रो हुन्छ इत्यादि भने हुन्। त्यस्तो आउने बित्तिकै पक्का राजाले भने हो भन्ने अरूलाई लाग्छ। अब त्यसमा राप्रपा नेपालले चाहिँ सुरुमै बढी चित्त नबुझाएर प्रेसबाजी गरे हो। नाम चाहिँ राप्रपाको एक स्रोत भन्न लाउने ठुला अखबार भन्नेहरूलाई, बुझ्नुभयो, राप्रपाको एक स्रोत भन्ने, अनि तर त्यो चाहिँ राप्रपा नेपालको स्रोत हो, त्यो त त्यसै स्पष्ट छ।
एकदम।
अब यस्ता खिचातानी हुँदाखेरि अब कोही उपस्थित भए कोही भएको छैनन्। अब राप्रपा नेपालका वरिष्ठहरूमध्ये धवल शमशेर राणा त उपस्थितै भए। त्यसपछि अब उमेर यसो भन्नु चाहिँ बेकार हो उमेर, किनभने यसमा पुरा आन्दोलन गरेर सडकमै अनेक जानी त्यो संयोजक हो, कमान्डर त अरूले त्यो खसाल्नलाई भन्या गणतन्त्रवादीले। राप्रपा मध्ये चाहिँ कमान्डरको भूमिका कहाँ खेल्न सक्नु भने ए बाबा त्यो त संयोजक हो। अनि यो जानी जानी यिनीहरूले एक आपसमा खिचातानी गरेर अनि संयोजक बनाइसकेपछि माने हुन्थ्यो भन्ने ठुलो समूह त्यहाँ छ। त्यसमा अब यिनीहरूमध्ये चर्को रूपमा प्रत्यक्ष रूपमा टाइम टाइममा जहाँ गए पनि अलि राम्रै दर्शकहरू उपस्थित गराउन सक्ने क्षमता त दुर्गा प्रसाईकै देखिया हो। राप्रपाको त्यत्रो सङ्गठन छ, 47 77 जिल्लामा छ नि त, तर उनीहरूलाई एउटा आन्दोलन अथवा एउटा कार्यक्रम गर्नलाई त कैयौँ हप्ता लाग्छ नि त। दुर्गा प्रसाईले त छिटो छिटो गरिरहेछन्। अब उनीहरूले स्वीकारे होइन नवराज सुवेदीलाई, अनि हामी सबै मिल्ने पछिल्लो अभिव्यक्ति त उनको। अब उहाँ केशर दाई, कमल दाई सबलाई आउनुहोस्, उहाँ धवल दाई भनेका छन्, सबैजना रविन्द्र मिश्र, रविन्द्र दाई भनेका छन् होइन।
रविन्द्र मिश्र
यिनीहरू अरू त रविन्द्र मिश्रलाई दाई भन्न गाह्रो मान्छ नि त, होइन र? त्यसरी आउनुपर्छ। अनि अब त्यस परिस्थितिमा उनीहरूले बुझ्न पर्ने हो, तर उनीहरू खेचातानी गरिरह्यो भने राजा चाहिँ उनको जे मकसद हो त्यो अगाडि बढाउँछन्,
होइन, निर्मल अपुष्ट खबर छ, निर्मल निवासकै निर्देशनमा नवराज सुवेदीलाई ल्याइएको भनिएको छ, हुनसक्छ?
होइन होइन। अनि अपुष्ट भने त अब तपाईँले अपुष्ट भन्नुभयो, अरूले अपुष्ट मैले कुरै गर्नु भएन। सम्भावना तीव्र छ, आशय त्यही होला भन्ने। योभन्दा अगाडि पनि कमल थापाले दरबारका सचिवहरूले नै भनेर अनि समर्थन राजेन्द्र लिङ्गदेनलाई दिए, त्यस कारणले आजका मितिदेखि म राज संस्थाको मुद्दा अगाडि सार्दिनँ भनेको थिएँ। 1-1.5 वर्षपछि फेरि फर्के। अब फर्किन पनि उचित हो। शेरबहादुर देउवाले पार्टी फोडे होइन, बीपीको पार्टी, पछि फेरि एकजुट भयो होइन। यही वामदेवले फेरि अहिले उहाँ अपर हाउस भए पनि सदस्य भए पनि प्रधानमन्त्री हुन पाउँछ भन्ने हिँडिरहेछन् नि त, होइन। उनले पनि पार्टी फोडे होइन त, फोड्छन् गर्छन्, खै त्यस्तो नगरे भए निरन्तरता पाउँथ्यो। अब उनलाई चित्त चाहिँ बुझिया छैन उनलाई पनि इत्यादि छ। त्यसैले अब यस विषय
होइन, नवराज सुवेदीले सक्नुहुन्न त्यसो भए यो नेतृत्व गर्न,
संयोजक बन्न किन नसक्नु? जति पनि के कमान्डिङ भने अहिले भनिसकेँ म नदोहोऱ्याउँ, तपाईँले नै बुझ्नु पऱ्यो होइन।
कमान्डिङ गर्न, बुझिसक्यो।
कमान्डर भनेर काहीँ भनेको छ?
संयोजक भने यिनीहरूले खसाल्नलाई भने होइन, गणतन्त्रवादीले कमान्डर अब उहिलेको मान्छेले अरूले मानेनन् भनेर
त्यसो भए केशरबहादुर विष्टले किन मानेन त? त्यसो भए उनी त राजाको पालामा मन्त्री भएका मान्छे हुन्।
होइन, थाहा छैन, होइन म आफैलाई थाहा छैन, होइन
उहाँले भन्नुभयो श्रीपेच त त्यागेर राजा हिँडे, म किन बस्छु पदमा भन्नुभयो उहाँले त, अनि हिँड्नुभयो।
होइन होइन, तर होइन तपाईँले राम्ररी हेर्न भएको रहेछ, तपाईँ पत्रकार भइकन भनेर तपाईँले मैले यो भन्नै पर्ने छ।
उहाँ रिसाउनु भएको छ जे होस्,
धेरै जसो मैले प्रश्न सोध्नेलाई काउन्टर क्वेसन गर्दिनँ, त्यहाँ भने मैले पनि सुनेको छु, यही दुई कानले नै, मेरो उमेरले भए पनि म दुइटै कान सुनेको छु। म त्यसमा बस्दिनँ, तपाईँहरूले बोलाउनुहोस्, छलफलमा म हुन्छु, यसमा अरूमा होइन भनेको छ।
सहमत
हुनसक्छ त्यहाँ चाहिँ त्यसले देख्दा यसो टिप्पणी गर्दा यहाँलाई पनि लाग्यो होला, केही मलाई पनि केही कुरा चित्त बुझेन होला। तर कसैलाई चित्त बुझ्दैमा नबुझ्दै भन्दैमा राजा चाहिँ अगाडि जान्छन्, राम्रोको लागि भए पनि नराम्रोको लागि भए पनि। यो चाहिँ म ढुक्क छु, यही गर्नुपर्छ भने होइन मैले, यी सबैलाई भने मैले, नवराज सुवेदीदेखि लिएर राजेन्द्र लिङ्गदेलदेखि लिएर कुनामा लुकेर बस्ने त्यहाँ उपस्थित हुने पशुपति शमशेर राणादेखि लिएर कमल थापादेखि लिएर सबै।
हो। तर यी सबै राजावादी हुँ भन्ने झुन्ड र पार्टीले एक हुनु पर्दैन राजा ल्याउनुलाई।
अनि होइन होइन किन भन्ने यो त 10 चोटि प्रश्नै गर्नु पर्दैन नि, भनिहालेँ नि अघि भने फाइदा नभए हुँदैन, नभए आउँदैन राष्ट्रमा त, के को फरक? मिल्न सक्दैनन्, राजाको पनि क्षमता छैन जुटाउने भने आउँदैन, यसै गरी जान्छ गणतन्त्र, के को डर? डराउनुहुन्न। दोस्रो कुरो रोड म्याप चाहियो, रोड म्याप चाहियो भनेर राजावादीले भनेको छ।
एजेन्डा चाहियो भने।
यो त लाज नभए, तिमीहरू चाहिँ पानी मरुवा हो, किनभने राजाले दिया छैन, तिमीहरू देऊ न, हामीले राजा यस्तो खोज्या हो, राजा जस्तो आयो नि हामीले राजा भए पुग्छ भने के भने त? नभए तिमीहरू भन न, राजाले भनेको छैन, हाम्रो चाहिँ यस खालको राजा चाहियो भनेर तिमीहरू बनाऊ न। यो कुरा कुनै पनि सद्बुद्धि भएले काट्न सक्दैन मेरो कुरा। नभए राजाले छोडिदियो, उनी रोड म्याप केही छैन, के खान बोकिरहने, हामी बोक्दैनौँ, जाऊ अर्कै दलमा जाऊ वा आफ्नै दल बनाऊ जाऊ, होइन भने हामीलाई यस्तो राजा चाहियो हो, ओपनली भन न, के यो पनि नसक्ने ऊ पनि नसक्ने। त्यस कारणले यो भाँड बहिलो भइरहन्छ। बाँकी कुरो आफूले जसको जे अभियान छ त्यो अभियान सफल पार्नलाई एकजुट हुनुपर्छ भन्ने सबैले बुझ्या हो।
तर अब यसले अघि ब्याकग्राउन्डमा भनेको थिएँ नि, तर यो मोर्चा गठबन्दी हुनुभन्दा अगाडिदेखि नै लोकतन्त्रवादी हुँ भन्ने पार्टीहरू एक मोर्चा भएर प्रचण्डको नेतृत्वमै समाजवादी मोर्चाले गर्दैछ 15 गते आन्दोलन, यो यसलाई परास्त पार्न। त्यो सँगसँगै अरू ओलीदेखिका कुरा पनि सुनियो। प्रचण्ड त अत्यन्तै आत्तिया छन्, धेरै भाइमारादेखि लिएर सुन तस्कर मोटरदेखि लिएर सारा होइन बेस्या ल्याएसम्म कुरा गर्न भ्याए प्रचण्डले राजाको विरोध अत्यन्तै आज पनि गरिरहेछन्, अझै पनि चुरीफुरी नगर्नुहोस् है भनिरहेछन् नि त प्रचण्ड।
अनि मलाई चाहिँ के भने यसमा चाहिँ कुनै राजालाई डिफेन्ड गर्नु पनि छैन, कसैलाई पनि छैन विशेष चाहिँ। तर तर्क गरेर तर्कसङ्गत गर्दाखेरि उनलाई चाहिँ ज्ञान छ कि छैन? पुष्पकमल दाहालले त के जाने, त्यही उहाँ रामपुरमा पञ्चायतको ले दिएको हन्डी खाएर पढाए हुनु उनले चाहिँ होइन, अरू त केही छैन। त्यसमा राजा त्रिभुवन उहाँ कलकत्ता जाँदाखेरि बेस्यालय गए भन्ने छ, के कुरा भयो र?
हो।
जवाहरलाल नेहरू भारतीयहरूले दसौँवटा पुस्तक मै दिन्छु यहाँ सोध्न आयो हुन्छ कुन कुनले, उनी चाहिँ स्त्री लम्पट अनि हुँदा हुँदा केनेडीको सहित भनेको छ, जोन अफ केनेडीको श्रीमती ज्याकलिन केनेडी, अब उनको पनि उतैतिर मात्र ध्यान दियो, यो भारतको प्रधानमन्त्री कस्तो खालको मान्छे रहेछ, मेरो श्रीमतीतिर मात्र ऊ ध्यान दिएर लसिएर हिँडिरह भनेको छ। एक दोस्रो, काश्मीरको समस्या आजसम्म आएको छ, त्यहाँ 60,000 भन्दा बढी मान्छे मरेका छन्, त्यो टुक्रिँदैन थियो। अलिकति यिनी हताशको मनस्थितिमा चाँडो प्रधानमन्त्री बन्नलाई यिनले हताश नगरेको भएदेखि हुन्थ्यो भन्दाखेरि त्यहाँको भाइसरोय, अन्तिम भाइसरोयकी श्रीमती एडविना, उनीसित यिनी सुत्ने भन्न सबैलाई थाहा छ। यहाँ भारतमा कसैले पनि त्यसलाई विवादै गर्दैनन् अहिले, सबै कैयौँले भनेको छ। खालि उनीसित उनी नलागेको भए उनले चाहिँ चाँडो समस्या समाधान गरेर हामी बेलायत फर्किहाल्ने, यो काम त हामीले पुरा गऱ्यौँ भन्ने। किनभने अन्तिम भाइसरोय माउन्टब्याटन उनी चाहिँ दोस्रो विश्वयुद्धमा सफल भएनन्, उनी चाहिँ नातावाद कृपावाद उहाँ पनि हुने, ठुलो पद त पाए, सफल भएनन्। अनि यहाँ चाहिँ सफल हुन त भनेर चाँडो एउटा हचुवाको भरमा उनले मिति तोक्दे अनि अगस्त 15 1947 मा इन्डिपेन्डेन्स हुने भनेर भने।
त त्यस्तो छन्। अब त्यस्ताले वेश्यालय गए जानुहुन्न होइन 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 आरोप होइन, यो गा पनि हुनसक्छ, किन नजाने, जान्छन्।
अन्तर्राष्ट्रिय बेइज्जत गरे भन्ने प्रचण्डको आरोप थियो कि
उहाँ केनेडीले, उहाँ केनेडीको दाइ र भाइले एकैजना सिने स्टार मार्लिन मुनरोसित सुत्थे भनेर त सबैलाई थाहा छ नि, हुन्छ नि।
सामान्य रूपले लिने यसलाई।
सामान्य रूपले यहाँ लिँदैनन्। यहाँ हाडनाथमा को कसले भाउजू राख्यो, कुन चाहिँ ठुलो नेताले सबलाई कण्ठ छ। ऊ बेलामा बसन्त शमशेरको निवासमा के के भएको थियो, के के लीला भएको थियो, नेपाली कङ्ग्रेसको 2/3 सरकार 16 सालमा भयो भने त थाहा होला नि त, भनिरहनु पर्छ। यही पुष्पकमल दाहालको परिवारमा नै हेऱ्यो हुन्छ, हेऱ्यो भने अब उनको छोरो र अर्को कार्यकर्ता हिमाल चढ्न गएको, के के चढेर आयो थाहा भएन, विवाहित महिला। अनि छोरोलाई त्याग्ने त कहाँ कहाँ फेरि ल्याएर आएर दुईवटा बुहारीलाई एउटालाई जबरजस्ती डाइभोर्स गराउन लायो भन्ने छ नि त, व्यापक रूपमा छ नि त, होइन? अहिले ती दुइटै नातिहरूलाई, दुईवटा बुहारीका नातिहरूलाई उलेन्समा महिनाको झन्डै 2 लाख रुपियाँ तिराएर पढाएको छन्। सर्वहाराको पनि सर्वहाराको नेता भइखाएको, यो जम्मै उनीहरू अत्तालिएको। मैले चाहिँ यो किन दिएँ भने यस्ता कुरा धेरै भएको छन्, धेरै सच्चरित्रको अन्त नलाग्ने, एक स्त्रीमा मात्र लाग्ने कम हुन्छन् अथवा धेरै हुन्छन्, केही चाहिँ अरूमा लाग्छन्। अनि यसलाई चाहिँ भन्नु पर्यो भने यो व्यक्तिगत कुरा भन्छन् यहाँका नेताहरू। र पुष्पकमल दाहालकै टाइममा माओवादी युद्ध भनेका छन् नि, त्यहाँ के के भयो, कगरलाई कारवाही गर्यो, हेरे होला नि, विवाहितले कुन चाहिँ महिलासित के के गर्यो भनेर चाहिँ थाहा भयो होला नि त। त्यस्तालाई कमान्डरै बनाएर राखेको होइन तिमीले, आएको थियो नि त नाम चाहिँ, होइन? त्यहाँ ए बादलकै कुरा छ नि त त्यहाँ चाहिँ, होइन र?
एकदम मजाले छ।
होइन? अनि त्यसमाथि भारतीयहरूले यिनीहरूका नेताहरूलाई बाई the way त्यहाँ उनीहरूले भिडियो खिचेर राखेको छ, हनी ट्र्याप भने त्यही त हो नि, राखेको छ। यिनीहरू जानी मस्त यहाँ चाहिँ आयो भनेर ङिच्च दाँत हालेर त्यहाँ राखेको छ। यिनीहरूलाई परिआयो, अन्तिममा परिआयो भने यिनीहरूलाई त्यो ब्ल्याकमेल गर्ने हो। यो चाहिँ अमेरिकाले नि गर्छ, बेलायतले नि गर्छ, रुसले नि गर्छ, इजरायलले नि गर्छ, भारतीयले नि गर्छन्, सायद अरूले नि गर्छन्। अरूको मैले इक्जाम्पल किन दिएँ, उनीहरूकै किताब पढाएको छ, उनीहरूकै इन्टेलिजेन्समा काम गर्नेहरूले रिटायर भएपछि लेखेका छन्, हामी यसरी गर्छन् यसरी गर्छन् भनेर भनिरहेछन्। भन्दाखेरि यसलाई चाहिँ अनि के भन्यो भने यसो गर्यो एक कुरा। दोस्रो कुरो यो मूर्ति चोर यस्तो चोर भन्ने नालायकहरूलाई 2 लात मुखैमा हान्नुपर्छ, एउटै कारणले है। म त्यो राजावादी बा नभएर भने होइन, तिमीहरू सत्तामा जाँदा यो मूर्ति चोरलाई किन कारवाही नगर्ने, आजै गरे नि हुन्छ। म तिमीलाई सत्ता बाहिरै रहेर पनि समर्थन गर्छु देउबा ओली, यो ज्ञानी चोर मूर्ति चोरलाई कारवाही गर त भने हुन्न,
अलि लामो समय हुन पाएन जेले कोच्ने भन्ने प्रश्नले चाहिँ।
होइन? गरेन गर अब हो। अनि त्यसमा यदि अन्याय पर्यो भए नेपाली चुप लाएर बसे पनि बस्छन्, सतीको शराब लागे मुलुक भनेकै छन्। यदि त्यो सही हो त्यो आक्षेप भने ठिकै छ, हामीलाई के को खाँचो छ?
त्यसपछि राजा यो अहिले स्वागतको प्रकरणमा भारतीय सञ्चार माध्यम लगायतका रञ्जित रे लगायतका अरू विशिष्ट विश्लेषकहरूले बढी चर्चा गरे। त्यहाँ जनयुद्ध त्यहाँबाट भएदेखि लिएर उनीहरूलाई पालेकोदेखि लिएर राजाको बारेमा, हिन्दू धर्मको बारेमा बढी बहसले अलिकति आत्तिएको हो कि यो यताको नेपालको लोकतन्त्र भन्ने कुरा देखिन्छ कि यो सम्बन्ध कस्तो हुन्छ भनिदिनुहोस् न।
होइन, यो चाहिँ मैले भने कि जुत्ताले हान्नुपर्ने भन्ने एउटा कारणले मात्र मैले भने होइन, व्याख्या कति बेर गरौँ भने यहाँले प्रश्न सोध्नुभयो, म त्यसको जवाब दिन्छु। अब गुरु माने बाबुराम भट्टराईले एसडी मुनिलाई उनीहरूले माओवादीले हामीले यहाँ सहयोग गरे हो, यहाँ इन्डियन गभर्मेन्टले भनेकै छन्, प्रणब मुखर्जीले भनेका छन्, होइन र? गर्दाखेरि अब यी जम्मैले ऊ बक्सीले पछिल्लोचोटि भयो स्पष्ट रूपमा भनेका छन्, यसरी गर्यो, यो त गर्नु नहुने थियो, हस्तक्षेप किन गरे भन्यो। हामी काठमाडौँमा भारतीय दूतावासमा गएको जनरल, उनी त एकदम त्यहाँका एकदम सम्मानीय जनरल हुन्, मान्छन् उन, किनभने उनको युद्ध रेकर्ड राम्रो छ। अनि उनले यहाँ जाँदा होइन यहाँका माओवादी चाहिँ भारतीय माओवादी जस्तो होइन भनेछन्। अब त्यो भन्न खोजेको के भने यो त हामीले मिलाएको छौँ, हामीले किने भने हो, त्यो हामीले पाले भने हो, घर पालुवा भने हो, पाल्तु भने हो, होइन त? किनभने इन्डियाको नक्सलाइटहरूलाई माओइस्ट भने हो, अब त्यहाँको माओइस्ट चाहिँ अर्कै हो, नत्र उसले हामी कहाँ नि माओवादी छ, यहाँ नि माओवादी, यिनीहरूलाई हामीले प्रश्रय कसरी दिने भनेर मैले भनेको थिएँ त्यहाँ चाहिँ। यहाँ यी दुई मुठा जुङ्गा पालेर भनेको छ नि त, जनरलले। त्यो कुरा कसैले नकारेको छैन भारतमा चाहिँ। त्यसो भन्दा भन्दा आजसम्म न बाबुरामले जवाफ दिन्छन् न पुष्पकमलले दिन्छन्। तिमीहरूलाई पालेको भारतीय रले एस्कोर्ट दिएको, नेपालका नेताहरू गिरिजाप्रसाददेखि माधव नेपाल सबलाई भेटाएको भन्दाखेरि आजसम्म जवाफ दिएछ। अनि यस्ता पामरका, यस्ता गैबारका जवाफ अरू कोहीले चाहिँ दिँदैन। हामी त टिप्पणीकार भएले दिनु पर्यो।
भारतले त सम्राट मानेको छ ज्ञानेन्द्रलाई, सम्राट मानेको छ भारतले ज्ञानेन्द्रलाई।
हजुर हजुर।
अब हिन्दू राष्ट्र मान्छ कि उसले हिन्दू अधिराज्य मान्दैछ?
अनि मैले भने कि अब यो चाहिँ अब सरकारी स्तरमा के गर्
अथवा भारतको चाहना बमोजिम देशमा भारत राजा आउन सक्छन्?
होइन, मैले चाहिँ के भने पहिला उनीहरूले सम्राट त भारत सरकारले सम्राट भने त होइन, भारत सरकारले होइन, एक कुरा। अब यदि भोलि आदित्यनाथले सम्राट भने पनि यहाँ चाहिँ मदन पुरस्कार दिने त्यो गुठी देख्नु भयो होला नि त, त्यहाँ सुन्नुभयो होला होइन। रानी जगदम्बा कहाँको रानी, राजा महाराजा नभएमा के को रानी? कोही को चाहिँ रानी हुने, कोही को रानी त हुँदैन, हुन्छ नि। त्यो मान्छेले आफ्नो आदर भाव देखाएर रानी जगदम्बा भने हो, अनि कसैले त्यहाँ विरोध पनि गरेका छैन। त्यस्तै उहाँ पनि उहाँ रानी गायत्री देवी भन्छन्, सिन्धियालाई भन्थे होइन र। त्यस्तै यहाँ पनि कोही सम्राट भन्छन्। तर भारतीय सरकारको सहयोग थियो कि थिएन जनआन्दोलन ल्याउनुखेरि? पूर्ण उनीहरूको सहयोग भएले गिरिजाप्रसादले महिनौसम्म रत्नपार्कमा अनि हप्ताको एक दिन दुई दिन त्यहाँ जाँदाखेरि 100 जना पनि उपस्थित नहुने भएपछि दिक्क भएको थिए। पछि रहले सहयोग गरेले सबै यहाँ उसले मिलाइदिएर भएको हो। तर नेपालमा राजावादीहरूको माहौल बढ्यो भन्ने उनीहरूको आङ्कलन भएर अहिले उनीहरूको मिडियामा एक नासले यो त राजा फर्किन सक्ने सम्भावना भयो, कोही चाहिँ फर्किँदैछन् भन्छन्, कोही फर्किने सम्भावना भने, अनि हिन्दू राष्ट्र र अब राज संस्थान फर्किने भयो भनेर एक नासले हुँदा हुँदा पहिला कभर नगर्ने CNN र बीबीसीले पनि केही न केही कभर गा, एपी र रोइटर्स एएफपीहरूले पनि गरे देखियो। त्यसले देख्दाखेरि उनीहरूले कम्तीमा माहौल चाहिँ देखे। अब त्यसमा चाहिँ उनीहरूले समर्थन गर्ने भने त उनीहरूको पहुँचमा भएका नेपाली कङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, मधेसवादी दलभित्रलाई यता सहयोग गर्नु पर्यो भन्ने। र अर्को कुरो के देख्नुपर्छ भने चुनाव जिते भन्नु पर्यो। अब खामबन्दीबाट आएको हुन् पशुपति शमशेर राणा होइन, प्रतिनिधि सभाको सदस्य भएको। अब त्यहाँबाट आउँदाखेरि उनले अहिले यो विगत एक वर्ष जति यता कम्तीमा 3 पटक सञ्चार माध्यमलाई बोलाइ बोलाइकन म प्रधानमन्त्री हुन्छु भनिरहेछ। हुन त उनी राप्रपाको अध्यक्ष पनि होइनन् पार्टीको, न संसदीय दलको
नेता पनि
सभापति हुन्, तर उनले त्यो भनेका छन्। हामीले हेर्दा त त्यो अराजक कुरा हो, न अध्यक्ष हुन् उनी, न पार्लियामेन्ट्री पार्टी लिडर हुन्, अब मै हुन्छु भनेका छन्। अब कहाँबाट भन्यो होला त्यसलाई अन्दाज गर्ने, कहाँ कसको बुइ चढेर हुन लाग्यो कि कहाँबाट भने अहिले 10 महिनाभन्दा बढी भयो। हामी यो परिप्रेक्ष्यमा राजावादीहरूमा जुगाको लडाइँ पनि छ, त्यो उमेरको कुरो होइन, त्यहाँ मुख्य कुरो भएको भूमिका जो संयोजक हो अनि ऊ प्रधानमन्त्री बन्छ कि भन्ने। राजाले चाहिँ मेरो अन्दाजमा बुझाइमा, अझ अन्दाजभन्दा पनि उनी भएदेखि उनी प्रधानमन्त्री हुने होइनन् होइन। र फेरि यदि राज संस्था फर्क्यो भने त्यो सुरुका दिन एकदम विषम परिस्थिति त्यहाँ हुन्छ सुरुका दिन, किनभने त्यहाँ धेरै कुरा सम्हाल्न पर्ने हुन्छ, गाह्रो हुन्छ, अनि लडतरो मान्छेले सक्दैनन् है, अनुभवी पनि आँटिलो पनि इत्यादि चाहिन्छ। अब शारीरिक रूपमा अलि त्यत्तिको सशक्त भएन भने त सक्दैनन्। त्यस कारणले त्यो भावी कुरा त पछि हुँदैछ, प्रधानमन्त्री हुने के हुने त्यस्तो परिवर्तन भएपछि अहिले चाहिँ मूल कुरो जे एजेन्डा हो हिन्दू राष्ट्र, सङ्घीयता खारिज इत्यादि भन्नेमा छ। यही अनुमा मैले सुनेअनुसार चाहिँ राजा नजिकका, निर्मल निवास नजिकका मान्छेहरूसँग राष्ट्रवादी मोर्चा बनाउनुपर्छ भनेर पनि केही हिँडेका छन्। त्यसमा सामान्य छलफल चाहिँ गैर माओवादी, गैर एमाले वामपन्थीहरूसँग एक सरो कुरा भएको छ। अनि कम्तीमा दुईटा अलि नाम चलेकै समूहहरूले चाहिँ ओके गरेका छन्, तपाईँहरूको माहौलहरूले अगाडि बढाउनुहोस्, राम्ररी गर्नुहोस्, हाम्रो सहयोग हुन्छ। किनभने त्यो चाहिँ राष्ट्रवादी मोर्चा, त्यो हिन्दू राष्ट्र राजा भन्दैन उनीहरूले त्यो बेलामा चाहिँ त्यो पनि चलेको छ। अब यता राजवादीहरूमा ओपनली उनीहरूले भनेका छैनन्, अनुपस्थितिबाट चित्त नबुझेको असन्तुष्टि देखियो। अरू सल्लाह त उनीहरूले जानेका छन्, हामीले सल्लाहै दिनु पर्दैन, उनीहरूले जानेका छन् राजवादीहरूले, उनीहरूले गरून्। तर म आफैले वर्षौँसम्म यिनीहरू यतिको चर्को रूपमा आउने अगाडिदेखि नै राप्रपा र राप्रपा नेपाललाई पनि भने हो देखि नै ओपनली विभिन्न मोर्चामा आफ्नो चाहिँ हैसियत सामान्य भए पनि राज संस्था चाहिन्छ है मुलुकको स्थायित्वको लागि भन्दै आएको हो भन्दा। र अहिले पनि हेर्दाखेरि यदि कोसिसबाट गर्दाखेरि भएन भने त बन्दैन।
तर कृष्ण सिटौला त त्यति बेला एक घन्टामा बहस गरेर राजालाई अन्तिम नारायणले छोड्ने बेलामा गरेको हुँ, अब अहिले हात हल्लाएर हिँड्नु भनेको ठुलो अशोभनीय देखेको छ, यसो नगर्नुहोस् भन्छन् कृष्ण सिटौला।
त्यस्ता पाजी कुरा कृष्ण सोटला होइन। यहाँ परिवर्तन पनि सबभन्दा पहिला जेल जाने मध्ये उनी नै हुन्।
कसरी?
उनको धेरैवटा स्क्यान्डल छन्। पहिला दुमडीको कुरो भन्ने सुनेको छु, उनको त पहिला आउँछ। उनले यति अशोभनीय व्यवहार देखाएका छन् दरबार निकटका व्यक्तिहरूलाई। एउटा कुरो चाहिँ यहीँ सुनाइदिन्छु। उनले अब यिनी चाहिँ पटक पटक पहिला चाहिँ गिरिजाप्रसाद कोइरालालाई उनले मनाए, अनि त्यसपछि त गृहमन्त्री बने, अनेक उत्पात मचाए। अब पछि त चुनाव हारेर खत्तम हुँदा हुँदा अनि त्यो राष्ट्रिय सभाकै बेइज्जत हुने गरी यस्तै चुनाव लडेर अनि हार्ने केही हुन नसकेपछि अन्तिममा पेन्सन खानको लागि आउने भने जस्तो गरेर अनि यिनले यहीँ भए नि पुग्छ भनेर गएका हुन् है। नत्र त राजेन्द्र लिङ्गदेलसितै हारे हुने पटक पटक, अरू के लामो कुरो गर्ने र। अनि त्यो शोभनीय अशोभनीय आफ्नै चित्त नबुझेपछि त चोर भन्यो भने तेरो बाउ चोर भन्यो, तेरो बाउ चोर भन्यो तेरो हजुरबाउ चोर भने जस्तै कुरा हो। यो पाङदुरे उनको त केही कुरै भएन। अब यदि राजालाई गाली गर्ने यसो गर्ने के कसोमा मैले भनिहालेँ मूर्ति चोर यस्तोमा कारवाही गर्ने इत्यादि नसकिहाले, यस्ता नसकेपछि अत्तालेर सबैभन्दा अत्ताली हुन त हो, सबैभन्दा अत्ताली के कसो भन्दा क्यान्टोनमेन्टको कुरा ल्याउने बित्तिकै र त्यहाँ जनहत्याको कुरा आउने बित्तिकै पुष्पकमल पनि बाबुराम पनि पर्छन्, कुरै छैन त्यहाँ चाहिँ, दुइटै झ्याइकुटी पार्ने हो, कुरै छैन।
आरोप त बाबुले बढी लगाएको छ, अरबौँ खाएको बुढी गण्डकीदेखि प्रचण्डलाई।
अनि उतै त त्यो बेला त मैले भने मेरो गलत समाचार रहेछ भन्छन् यस्ता बाबुराम जस्ता फ्याउराहरूले, त्यस कारणले त्यो त जे पनि भनिदिन्छन्। तर क्यान्टोनमेन्टबाट लगेको रकम कसरी लग्यो, पहिला कसरी दियो, एउटै कार्यालयको पनि त्यहाँ पैसा लानु पर्यो भनेदेखि दुईजना तिनजनाको पनि होइन उहाँ उपस्थित हुनुपर्छ भन्छन्। यहाँ त्यहाँ चाहिँ त्यत्रो अरबौँ रुपियाँ कहाँ गयो के गयो हिसाब किताब त चाहियो नि त, त्यसैले अत्तालिएको हो यो। अनि अशोभनीय इत्यादि भने जस्तै उनले उनको छोरा मरेपछि यो पुष्पकमलले घरमा चाहिँ त्यहाँ सरक आयो अरे भने भूत प्रेतको सरक देखियो भनेर अरूले थाहा नपाउन् छिमेकीले भनेर अनि त्यहाँ शान्ति स्वस्ति लाए। ए अरूले गरे त स्वाभाविक हो, अरू त अन्धविश्वासमा विश्वास गर्ने पुरातनवादी होइन र। अब यस्ता मूर्खहरूले त्यहाँ शान्ति स्वस्ति लाए भनेर छिमेकीहरूले भनेका छन् त्यहाँ लुकी लुकी भनेर। अनि उनले जसलाई गराउनुलाई उनीहरूले एक कान दुई कान मैदान भएर मैले थाहा पाएँ, यो पुष्टि गरे हो त्यसरी। तर उनीहरू चाहिँ नाम भन्न चाहँदैनन्, तर यिनीहरूलाई थाहा होला नि त कसलाई बोलाएको थियो त्यो गर्नलाई, उसले कहाँ कान खुसी गर्यो, उसले उसलाई, उसले उसलाई, घरमा गरे हुन्छ, घरबाट छिमेकी, छिमेकीबाट अन्त आयो है।
त्यसो भएदेखि अब अहिले फेरि प्रचण्ड अथवा माओवादी तिनवटा मन्त्रालय सहित ओली देउवाको सरकारमा जाने भन्ने कुरा, बिचमा डाक्टर आर्जु अहिले उहाँ भारतमा उहाँ के खिचडी पकाउँदैछ भन्ने चर्चा, विभिन्न किसिमको बहस भइरहेको छन्। यो कनेक्सन हेर्ने हो भने के हुँदैछ यहाँ अहिले?
मलाई चाहिँ होइन, अब मैले पनि अरू कुरा थाहा छैन, यो चाहिँ तिनटै दल ठुला दल मिलेर ग्रान्ड अलायन्स भने जस्तो गर्ने भन्दाखेरि यदि त्यसमा केही सत्यता छ भने के हुनसक्छ भने अब राजावादीहरू बलियो हो भन्ने सङ्केत हो एकदम। यिनीहरू मिल्ने लाए नि, झगडा गरे नि, जे गरे नि सङ्केत त्यो हो। अनि हामी बलियो भएपछि जनताहरू हामीतिर आकर्षित हुन्छन्, बल हामीमा छ भन्ने। जस्तै देख्नुभयो नि फुटबल स्टेडियममै चित्त नभएपछि यो माओवादी मण्डलले एमाले मण्डलले त्यहाँ चाहिँ एमाले मण्डलले पिट्ने, उहाँ घोराइमा एमाले हेडमास्टर अनि उनले चाहिँ कोरम पुगेको छैन, निर्णय गर्न मिल्दैन भन्दाखेरि एमाले वडा अध्यक्षले किन नमिल्ने भनेर गोदे होइन। यस्तो छ, हामीले यस्तो कारवाही गरी भन्ने समेत त्यो ओलीले भनिसकेका छैन। दुनियाँको साना झिना मसिनाको जवाफ दिन्छन् अनि ललिता निवासको जवाफ दिँदैनन्, गिरिबन्धु ओलीको जवाफ दिँदैनन्, बाल मन्दिरको जवाफ दिँदैनन्।
केही दिँदैन नि त। अनि यस्ता नालायकीपनका कारणले आम नेपाली आक्रोशित छन्। तर मैले पहिल्यैदेखि भनेको छु, धेरै नेपाली हिंसातिर छैनन् वास्तवमा, धेरै नेपाली आक्रोशित हुन्छन्, अनेक हुन्छन्, तपाईँ हामी पनि छैनौँ। तर यो अहिलेको छिनोफानो कतातिर जाने स्पष्ट रूपमा भएर राम्ररी राजनीतिक वातावरण अगाडि गएन यो भनेदेखि सङ्लिएन अर्को 5-7 महिना 8-10 महिनासम्म भने व्यक्ति हत्याको चरण सुरु हुन्छ नेपालमा।
त्यस्तो हुनसक्छ, रक्तपात हुने स्थिति हुन्छ यहाँ भनेको।
त्यस्तो हुनसक्छ। होइन, व्यक्ति हत्या भनेको छु, बाँकी एकजनालाई गरे पनि रक्तपात भयो, धेरैलाई गरे तर होइन, त्यो त होला, मैले अरू थाहा छैन।
अब यहाँ त पर्सि 15 गते नै अनेक हुनसक्छ भन्छ नि मान्छेले।
किन यो 15 गतेका आयोजकहरूसित मेरो छलफल भएको होइन, म गएको पनि छैन त्यसो होइन, एकदम छ।
होइन, मुठभेडको अवस्था हुन सक्ने देखियो नि त।
तर के होइन होइन,
प्रचण्ड आक्रोशित भइरहेको छन्, उनकै पनि काम भइरहेछ, राजावादीले पनि नछोड्ने भन्छन्।
एउटा चाहिँ के छ भने 2 वर्ष अगाडि दुर्गा प्रसाईले ठुलो त्यहाँ भिड जम्मा गर्न सक्ने देखेर मान्छे यहाँ प्रभावित हुन्छन्, देख्छन्, यहाँ काठमाडौँको कोर एरियाले थापथली मण्डलामा देख्छन् भनेर त्यो बेलाको सिडिओलाई आदेश दिएर सिडिओले कहाँ पठाइदिएको, धपाइदिएको, बल्खुमा धपाइदिएको। तैपनि त्यहाँ ठुलो जमात उपस्थित थिए। अनि महेश बस्नेतले पनि देखाउँछु भने बिचराको त लौटी लाएर मात्र उपस्थित भएर छन्, तिन कुनैमा कोही पनि आएन, 200-400 मात्र आए। उनलाई उता पन्छाए यता, अनि उनलाई उता पठा जस्तो गरे। अहिले पनि त्यो निषेधित एरिया भनेको छ नि, अन्त अन्त पठाइदिएर गर्ने, अनि त्यहाँ चाहिँ मूर्ति चोर यहाँ चोर भन्छन्। पुष्पकमललाई पनि धेरै छ यहाँका वामपन्थी पूर्व प्रधानमन्त्रीको नामहरू, उनका प्रेमिकाहरू स्वास्नी हुँदा हुँदै प्रेमिकाहरूलाई कुन प्रतिष्ठानमा कसलाई पठाए, कुन ठाउँमा कसलाई पठाए, ठुलो ठाउँमा कुन आयोगमा भनेर त यहाँ उनीहरूकै वामपन्थीहरूले त कुरा गर्छन् चिया खा बेलामा। कानुनकर्मीहरू वामपन्थी कार्य यो कानुनकर्मीहरू वामपन्थी प्राध्यापकहरूले शिक्षकहरूले कुरा गरिरहेछन्। र यसो हेर्दा चाहिँ मलाई नि हो कम्तीमा एउटा चाहिँ हो भन्ने छ, मै हुँ भनेर ठुलो स्वरले बोल्ने पूर्व प्रधानमन्त्री त्यसरी दुरुपयोग गरेका छ भने अब अहिले दुइटैले आफ्नो बल देखाउँछन्, एकै ठाउँमा हुने होइन। उसले उसको ठाउँमा देख्छ, अनि पुष्पकमलले त्यहाँ गार्डधनबाट झिकेका, ब्याङ्क लुटेकादेखि लिएर पछि कमिसन खाएका विभिन्न सोर्सबाट जुटाएको पैसाबाट अनि उनीहरूले ठुलो जुलुस गरे पनि मान्छेले त्यता ध्यान दिए, उनीहरूले कराएर अब टिक्दैन यहाँ र उहाँ भनेर ए जति पनि त्यो भाडामा बोलाउन लाग्ने मै 2-4 लाख रुपियाँ दियो मै बोलिदिन्छु, जे बोलिदिनु मौसम अनुसारको भाषण मै दिइदिन्छु। तर उनको भन्दा आधा मात्र मान्छे उपस्थित भयो भने पनि, हुन चाहिँ त्यो उनको भन्दा आधा हुँदैन, बढी नै हुन्छन्, भयो भने पनि यो राजावादीहरूको राम्रै हुनसक्छ। राम्रै भयो भने पनि, अलि थोरै भयो भने पनि, भइहाल्यो भने पनि त्यसले चाहिँ माहौल लिन्छ, यिनीहरूबाट लिँदैन। अहिले सत्ता नभएको सुरक्षाकर्मीहरू जम्मै उनीहरूकै हुन्, अहिलेसम्म उनीहरूकै आदेशबाट म यहाँ डिआइजी हुनुपर्छ, डिआइजीबाट एआइजी, एआइजीबाट आइजिपी हुनुपर्छ भनेर यहाँ तलुवा मलेर हिँड्या हुन्छन् प्रहरीहरू। त्यसैले त खत्तम भयो, जतिसुकै जे कुरा गरे पनि होइन।
तर अन्त्यमा नि राजा के अब भन्छन् कसैले, त्यति बेला कु गरेर आएको राजा अब आउँदैमा देश समृद्धि भइहाल्छ त भन्ने एउटा प्रश्न छ नि। अन्त्यमा भन्नुहोस् त, राजा आयो भने के हुन्छ त्यसमा?
अनि 35 वर्षसम्म समृद्धि ल्याउन नसके यो शेरबहादुर देउवाले चाहिँ ल्याउँछन्, तिमीहरूले त भोट दिदिकन दिए एउटा कुरो। दोस्रो कुरो यिनीहरूले यति बिगारिसकेका छन् कि 2-4 वर्ष त हुँदैन, त्यसैले त मान्छेले कि यो दलहरूलाई नै 10 वर्ष ब्यान्ड गर्नुपर्छ, नभए राजा नआए हुन्छ। यिनीहरूलाई कम्तीमा यिनीहरूले सेफ ल्यान्डिङ चाहिँ भित्रभित्र केहीले खोजेका छन्, अनुसन्धान गर्नुहुन्न भन्ने, अनुसन्धान नगर्ने पैसा खाएका। अनि यहाँ चाहिँ नीतिगत निर्णय भनेर कति खाएका त्यो त निकाल्नै पर्छ। अरू ठाउँमा कसरी निकाल्यो पछिल्लो समयमा देखा हुन्छ नि त, उदाहरणीय हुन्छ नि त। बङ्गलादेशमा अस्ति मात्र 20 वर्ष अगाडि यहाँ लुटेका पैसा फिर्ता गरायो, अनि त्यो बेला एउटा विद्यार्थीलाई कारवाही गरेर छ। यो चाहिँ 6-7 वर्ष अगाडि एउटा विद्यार्थीलाई के गरेछ भने सोसियल मिडियामा हसिना वाजिद विरुद्ध एउटा मेसेज दिएर छ, अश्लील होइन, खालि कडा सोसियल मिडियामा एउटा सन्देश दिँदाखेरि 20-25 जना विद्यार्थीले उनलाई कुटी कुटिकन क्रिकेट ब्याटले कुट्यो, फेरि राख्यो, उठ्छ फेरि कुट्यो, 6 घन्टा लाएर मारेछन्। अहिले यतिका वर्षपछि अस्ति मात्र त्यहाँको अदालतले सबैलाई मृत्युदण्ड दियो सबैलाई, 20 जनालाई, 25 जना मध्ये बाँकी 5 जनालाई चाहिँ आजीवन कैद भन्यो। यहाँ त त्यस्तै सुने हुन्छन्, देखेका हुन्छन्। अन्त यहाँ उदाहरण दिन्छ नि त विभिन्नले, बङ्गलादेश के श्रीलङ्का हो भएपछि त त्यही हुने हो। त्यही भएपछि 63मा पनि सुरु सुरुमा चाहिँ त्यहाँ यो राजाको नेतृत्वको क्याबिनेटका सदस्यहरू, मन्त्रीमण्डलका सदस्यहरूको घर घर बाहिर गएर ढ्याङ ढ्याङ ढोङढुङ गरेर YCL भनेका थिए होइन। अनि यङ कम्युनिस्ट लिग भने गिरिजा प्रसादलाई चाहिँ त्यो बेला चित्त नबुझेर यङ क्रिमिनल लिग भनेका थिए होइन र। अनि उनीहरू अनि कालो त्यहाँ पोत्ने, उनीहरूको ढोकामा ढ्याङ ढ्याङ ढुन्नु गर्ने, तर्साउने, नारा लाउने गरेका थिए। अहिले त एकदम प्रगति धेरै भइसकेको छ यस्तोमा चाहिँ
तर माधव नेपाली समेत लुटा प्रवृत्ति भएको राज संस्था ल्याउनु हुँदैन भनिसके।
होइन होइन, त्यही त भने उनीहरूले राम्रो कुरा गर्छन् भनेर कसैले आशा गरे पनि होइनन्। र अहिले दुईटा, एउटा उनीहरूले काम गर्न सकेनन्, एउटा त्यत्रो वर्ष उनले नै आफ्नो एमाले नै उहाँ झन्डै 2 दशक 18 वर्ष कति महासचिव भएर हाली मुहाली गरे केही भएन, उनीहरूकै देखियो। उनी नै यहाँ ललिता निवासमा फसे। अनि उनीहरूले भन्दाखेरि त्यो मुद्दा लिँदाखेरि त हो यत्रो गर्नु चाहिँ अहिले कसरी सक्छन् भन्ने। अब 63 पछि चाहिँ उनीहरूले गरे हामीले गरे होइन, मैले त दाम त्यसै चढा भने भइहाल्यो। 46 सालपछि पनि उनीहरूकै हाली मुहाली त हाल्न नसके भने नि हुन्छ। र अहिले 35 वर्षसम्म काम गर्न नसक्ने गाली मैले अघि नै भने नि।
त्यसो भए अन्त्यमा भन्नुहोस् त, अबको राजनीति कस्तो हुन्छ यो अवस्था नेपालको?
अबको राजनीति चाहिँ यदि केही निकट भविष्यमै केही समय, यति म महिना नभनौँ, 2-4 महिना 5-7 महिनाभित्र राज संस्थाको पुनर्बहाली हुने त्यो कोर्समा त्यो राम्ररी अगाडि गएन भने मान्छे निराश हुन्छन् अनि अर्को बाटो लान्छ, अनि चरम बाटो त्यो भनेको एकदम उग्र राष्ट्रवादी बन्छन्, उग्र वामपन्थी बन्छन्। त्यसमा एमाले अहिलेको यो माओवादीहरू होइनन्, उनीहरू एकजुट भएर त्यसमा राजासित कोहीसित सम्पर्क हुँदैन, राष्ट्रवादी भन्छन्। र उनीहरू मिल्ने भएपछि विश्वका अरू साम्यवादी राष्ट्रहरूसँग उनीहरूको सम्पर्क विस्तारित हुन्छ। विस्तारित चाहिँ बुझेरै भने हो, सम्पर्क अहिले बढेको छ। मैले त पहिलेदेखि भनेको थिएँ नि, पहिला इन्टरनेसनल लेभलको छ, इन्डोनेसियादेखि लिएर मिडल इस्टसम्म गइसकेको छ। अब पहिला 9वटा सुनेको थिएँ, अहिले त 23वटा भइसक्यो भनेर सुनेको छु यी 12-15 महिनामै। अब एउटा थियो, एउटा आन्तरिक रूपमा पनि त्यस्तो बन्छ। अनि उनीहरूले कसरी गर्छन् भने अरू मुलुकमा गरे जस्तै, आयरल्यान्डमा गरे जस्तै, सुरु सुरुमा चाहिँ उहाँ प्यालेस्टाइनले गरे जस्तै हिट एन्ड रन भन्छन्, अनि खास खास टार्गेट छान्छन्, अनि त्यसपछि त्यो फियर क्रिएट गर्ने हो। माओवादीले पनि त्यही चन्दा असुली त कसरी गर्यो, त्यहीँबाट त भयो नि होइन।
मतलब राजनीति धमिलियो अब होइन, लोकतान्त्रिक गणतन्त्र पनि।
एकदमै एकदमै। अब त्यसैले राजाले मलाई लाग्छ उनले पनि उनको केही आफ्नो पर्सनल रोड म्याप छ, त्यसैले उनले मैले आह्वान गरे नि आएनन्। पछि त के भन्छन् मान्छेले चाहिँ, उनी सफल भए भने, उनीहरूको पुनर्बहाली भयो भने उनले त बोलाएका थिए, यिनीहरू आएनन्, खाए अहिले चाहिँ भन्छन्। नेपालीहरू त आम नेपाली जता ढल्को उतै मल्को हो फेरि, होइन र? किनभने यी नेताले यस्तो गद्दारी गरे, यस्तो भ्रष्टाचारीहरूलाई संरक्षण दिए भन्दा भन्दा यिनीहरूलाई चुनाव जिताउँछन्। भनेपछि यो लोकतान्त्रिक भनिने निर्वाचन प्रणाली प्रक्रिया ठिक भएन। यही निर्वाचन आयोग त के हो, उहाँ एमालेलाई लेबी तिरिरहेको भनेर भन्थे, उनीहरूकै प्रगतिशील बुद्धिजीवी समुदायले भन्थे है। पछि नभन्दै उनको टर्म त्यहाँ सकिँदा नसकिँदै हत्तपत्त त्यहाँ लगेर राख्दै हो। अन्त प्रश्न चिन्ह आयो। पहिल्यैदेखि एमालेकै प्राध्यापकहरूले उनी त लेबी तिर्ने मध्ये हुन् होइन, 9-10 जना सचिवहरूमध्ये उनी पनि हुन् भन्थे। अब आफ्नै मान्छेलाई त्यसरी भन्नु नपर्ने उनीहरूले, तर नभन्दै त्यहाँ सकिन पाएको छैन, उनलाई निर्वाचन आयुक्त बनाए। हामीले त यसरी हेर्छौँ। त्यसकारण अब वार्की पार होस् आम नेपालीलाई, राजाको पुनर्बहाली भए पनि ठिक, भएन यिनीहरूलाई भयो भने अर्को आउँछ, दुःख पाउँछन् अर्को जेनेरेसनले।
कि वार कि पार।
किन चुप लाएर यसै स्थिर त हुँदै हुँदैन, बस्दै बस्दैन। राष्ट्रवादी मोर्चा चाहिँ अहिले पनि प्रयास के भयो भने नारायणमान विजुजी जस्ता, मोहन वैद्यहरू जस्ता, सिपी मैनालीहरू जस्ता उनीहरू मिलेर मुद्दै राष्ट्रवादी राष्ट्रिय झन्डा मात्र, जुन अहिले यो राजवादीहरूको राष्ट्रिय झन्डा मात्र उठाएको छ नि, त्यो ठिक छ त्यो। त्यस्तै राष्ट्रिय झन्डा गर्ने, त्यसमा राजवादी आउँछ पनि आओ, मुद्दा के यो संविधान भएन, अर्को संविधान त छलफलबाट ल्याउने हो नि।
यो संविधान भएन, यसमा त आउन सक्छौ नि त। अनि यसमा नि आउन सकेन भने हामी त सिद्धान्तवादी भन्यो, उनीहरूका अनुयायीहरूले मात्र मोहन वैद्य यस्तो हुनुहुन्थ्यो, उहाँ सिपी गजुरेली यस्तो हुनुहुन्थ्यो भन्यो, अब नेत्र विक्रम चन्द यस्तो हुनुहुन्थ्यो भन्थ्यो। हुन त नेत्र विक्रम चन्दको त धुमलिसक्यो अहिले, पछिल्लो एक वर्ष त पुष्पकमल दाहाल कहाँ गएपछि अरूले चाहिँ पुष्पकमल दाहालसितै कुम जोड्नु छ भने त पहिलेदेखि जोड्या भए त तिमीले जनतालाई पनि दुःख हुँदैन थियो, या माओवादी त अझ सुदृढ भएर जान्थ्यो नि त, यतिको त बिग्रिन्थ्यो होला नि त।
जनतालाई किन दुःख दिएको?
कति बदनाम गर्यो पुष्पकमल दाहालको बथोइ गरेर भन्छन् अरूले चाहिँ। यदि उनलाई पनि फेरि चेतना फेर्न सक्छ, या त जसलाई पनि फेर्छ रातारात, अनि उनी पनि आयो भने राष्ट्रवादी मोर्चा त्यो चाहिँ प्योरली राष्ट्रियता, हाम्रो परराष्ट्र नीति एकदम सुदृढ पार्ने, स्वतन्त्र राख्ने, छिमेकीहरूलाई समुद्रीमा राख्ने, विदेशी प्रभाव नेपालमा नपार्ने, एडबाट यहाँको राजनीतिलाई दखल दिने गरी असर गर्ने गरी एडै लिनुहुन्न, बरु ढिँडै खाने, खोले नै खाने भन्नेतिर जान सक्छ। यो 21औँ शताब्दी नै 22औँ शताब्दीमा नेपाल यस्तै हुन्छ। शताब्दी अगाडि बढ्दैछ, हामी त 19 शताब्दीमै छौँ। विश्व फर्स्ट वर्ल्ड वार भएको हो, उहाँ 100 वर्ष नाइसक्यो, 1914मा भयो होइन र।
एकदम
त्यो बेलामा त उहाँ एरियल उहाँ फोर्स थियो, एयरफोर्स थियो, कैयौँ सयौँ सयौँ प्लेन सबैको थियो, जापानको पनि थियो, जर्मनीको पनि थियो, फ्रान्सको पनि थियो।
मान्छे यहाँ सुधार हुने अवस्था देखिँदैन।
यहाँ देखिँदैन। अब यदि अब राजाको पुनर्बहाली भयो र छिमेकीहरूले चाँडै नै मान्यता दिए भने है, त्यो मान्यता दिए भने चाहिँ अनि केही वर्ष त लाग्छ सम्हाल्न, त्यसपछि हेर्नुपर्छ। ग्यारेन्टी त कहाँबाट लिने? मेरै परिवारमा के गर्छन् मेरा परिवारको सदस्य भन्न सक्दिनँ। पुष्पकमलले सकेन आफ्नो परिवारले के गर्न सक्छन् भनेर, माधव नेपालले आफ्ना भाइहरूले के गर्न सक्छन् भनेर सकेनन् भन्नलाई, उहाँ शेरबहादुर देउवाले सकेनन्, उनको छोराले कुन चाहिँ उहाँ केबलबाट उहाँ पैसा खान खोजे, फलाना ठाउँबाट यति खायो भनेर भनिरहेको हुन्छ, भन्न सकिँदैन।
के हुन्छ भन्न सकिन्न। हस्, धन्यवाद समयको लागि। Thank you.